शान्तिका सन्देशवाहक तथा एसियाका तारा सिद्धार्थ गौतमको २५६९औँ जयन्ती आज देश तथा विदेशका विभिन्न बुद्ध मन्दिर तथा विहारहरूमा बुद्ध पूजा, आराधना र प्रवचनसहित मनाइँदैछ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्तिका लागि गरेको योगदानको सम्झनामा यो पर्व मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले नेपालसहित विश्वभरका बौद्ध धर्मावलम्बीले श्रद्धा र भक्तिसाथ बुद्ध जयन्ती मनाउँछन्। अहिंसा नै शान्ति र मैत्रीको आधार हो जस्ता अमर चेतनाका संवाहक गौतम बुद्धको २५६९औँ जयन्ती आज शान्तिको कामनासहित देशभर मनाइँदैछ। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार जस्ता स्थानमा लामा र बौद्ध गुरुहरूसँग परम्परागत पूजा र विधि सम्पन्न गर्छन्। सरकारले साँझ घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन आह्वान पनि गरेको छ। लुम्बिनी, स्वयम्भू, बौद्ध जस्ता स्थानमा विभिन्न कार्यक्रमसहित बुद्ध जयन्ती मनाउने परम्परा छ। ईसापूर्व ५६३मा अर्थात् आजभन्दा २५६९ वर्ष अघि रूपन्देहीको लुम्बिनी उद्यानमा राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारको रूपमा जन्मिएका सिद्धार्थ गौतम मानव दुःख देखेर चिन्तित भए। 29 वर्षको उमेरमा दरबार छोडेर तपस्याका लागि निस्किए। उनले कठोर तपस्या पश्चात बुद्धत्व पनि आजकै दिन प्राप्त गरेका थिए। भारतको बोधगयामा बुद्धत्व प्राप्त गरिसके पश्चात संसारका विभिन्न ठाउँ गएर आफूले प्राप्त गरेको ज्ञान बाँडेको भन्ने गरिन्छ। ज्ञान बाँड्दै हिँड्ने क्रममा उनले आजकै दिन भारतको कुशीनगरमा महापरिनिर्वाण लिएको बताइन्छ। शान्ति र अहिंसाको वकालतकर्ता गौतम बुद्धले आर्य अष्टाङ्ग मार्ग मार्फत संसारको चेतनाको दियो खोल्ने प्रयास गरेका थिए। उनै शान्तिका प्रचारक भगवान गौतम बुद्धको सम्झनामा निकै उल्लासपूर्ण ढङ्गले बुद्ध जयन्ती मनाइन्छ।